दिपा गुरुङ बहिनीले यही जेठ 3 गते आफ्नो जन्मदिनको अवसर पारेर बाजुरा जिल्ला हिमाली गाउँपालिका वडा नम्बर 6 धिम घर भएका यो परिवारलाई रु 10,000 सहयोग गर्नुभएको छ। बहिनीको घर पोखरा, अहिले अमेरिकाको कोलोराडोमा बस्नुहुन्छ। बहिनीलाई जन्मदिनको लाखौँ लाख शुभकामना। तपाईले सोचेका हरेक राम्रा कामहरू पुरा हुँदै जाउन्। उहाँको आमाले चाहिँ धेरैजना भगवान रूपी सहयोगी दाताहरूले सहयोग गर्नुभएको छ। त्यो सहयोग मैले धेरै ठाउँमा बाँडेको छु माध्यम बनेर। त्यही देखेर तपाईँले पनि त्यहाँका गरिब दुखीहरूलाई चाहिँ दिइदिनु होला भनेर भन्नुभएको थियो। उहाँ चाहिँ पोखरा हुनुहुन्छ, बहिनी चाहिँ अमेरिका हुनुहुन्छ, नर्स हुनुहुन्छ। मैले चाहिँ उहाँ दृष्टिविहीन हुनुहुन्छ, भुन्टी लोहार, उहाँलाई चाहिँ दिँदैछु। उहाँका दुईटा छोरा अनि श्रीमान हुनुहुन्छ। उहाँसँग केही कुराकानी गर्नेछु। पहिला म पैसा दिन्छु। बहिनीलाई धेरै धेरै धन्यवाद, 10,000 रुपियाँ दिनुभएको छ। 1, 2, 3, 4, 5, 6, 7, 8, 9, 10 लिनु।
यो सबै जमिन जग्गा मैले त्यागिएको छ।
हजुर।
जमिन जग्गा कमाउने मान्छे नहुँदाखेरि मैले जमिन जग्गा सबै त्यागिएको छ। अब यस्तै यही आफरको काम गरेर यहीँ बालबच्चा पढाएका छौँ। यो भाइको छोरो पनि मुहाती सियो, आजभोलि छैन।
ए।
अब ऊ बाहिर गएको छ।
हजुर।
ऊ बाहिर गएको छ। हामी तिन परिवार यो आँखा अब दृष्टि अब आँखा छैनन् भनेपछि दृष्टि अब बन्द छ।
दृष्टिविहीन। हजुर।
बन्द छ। यसरी गरी मैले यो जीविका उपार्जन गरिकन म बसिरहेको छौँ भन्नु।
हजुर।
यसै गरिकन बाहिरबाट उहाँ बहिनीले पनि सहयोग गर्नुभयो। यसरी सहयोग सबैले गरेपछि खुवाइ छ, बसाइ छ। नत्र म यी बच्चा बाहिर लाने चाहिँ बाहिर पढाउने चाहिँ यहाँ पढाउन लागेको समस्या। यो कपडा हेर्नुहोस्, यो अब मेरो 10-12 वर्ष भइगयो यी कपडा यस्तै छन्, यी कपडा पनि उसको यस्तै छन्, यहाँ यस्तै छन्, यहाँ केही पनि छैन।
हजुर। हजुर।
म फलामको काम गर्छु।
हजुर। एउटा आँसी बनायो भने कति रुपियाँ पाउनुहुन्छ?
अब एउटा आँसीमा दिनभरि लाग्छ। आँसी बनाउँदाखेरि एउटा दिनभरि लाग्छ।
हजुर।
अब दिनभरिको काम 200 आउँछ एउटा आँसी बेचेपछि।
ए।
तर अब कराउनु भनेपछि एउटा आँसीमा कति 5 रुपियाँ,
त्यही पनि दिँदैन।
त्यही पनि दिँदैन भन्नु, कोही 2 रुपियाँ त्यस्तै त हो।
ए, त्यसो भए त्यहाँबाट पनि कमाइ राम्रो छैन।
कोही कोहीसम्म दिँदैन जम्मै।
यहाँबाट पनि कमाइ राम्रो छैन, यहाँबाट पनि।
केही दिँदैन।
हजुर।
अब बाहिरबाट पनि त्यस्तै पनि, बाहिर जाउँ भने पनि अब घरको समस्या यस्तै भन्नु।
हजुर।
अब ऊ आँखा नदेख्ने बच्चा भनिया नमान्ने, अब साना बच्चा, यी बच्चा।
हजुर। कति कक्षा पढ्छन् बाबुहरू?
कक्षा त यो 9 पढ्छ।
यो जेठो हुन्?
जेठो। यो 7 पढ्छ।
ए, ऊ चाहिँ 7 पढ्छन्।
हजुर।
ए, उहाँ माइत चाहिँ कहाँ हो उहाँको?
माइत त यहाँ पर चाप्देपाडा हो।
ए, यहीँ माइत हो?
यहीँ माइत।
हजुर। कति वर्ष भयो हजुरले विवाह गरेको?
विवाह गरेको मेरो लगभग 16 वर्ष।
सब 16।
ए हजुर। हजुर कति वर्ष हुनुभयो?
म त भइगएँ अहिले अब 32 सालको हो भन्नु, 32 सालको। अब तपाईँ भन्नुहोस् 51 भइगयो होला।
ए, 51 वर्षको तपाईँ हुनुभयो।
हजुर।
उहाँ कति वर्ष हुनुभयो?
अब यो कति भयो, अब अनुमानले भन्ने पर्ने भयो। अब यति वर्ष भन्ने थाहा छैन भन्ने।
ए, थाहा छैन है।
थाहा छैन।
हजुर। अनि बाहिरभित्र के गर्नुहुन्छ?
अब बाहिरभित्र त अहिलेसम्म बाहिरभित्र त उसरी हटिएछ।
ए हजुर हजुर।
बाहिरभित्र अब बाहिरको काम हुँदैन।
हजुर।
अब बाहिरभित्र यसो
टोइलेट सोइलेट लिँदाखेरि?
अब टोइलेट पनि अब यही त हो त, पगाइलिनु त हो त।
ए, हात समातेर टोइलेट लिनुहुन्छ?
हात समातेर।
हजुर।
हात समातेर टोइलेट लिनु पऱ्यो, हात समातेर पिनारा लिनु पऱ्यो, सबै त्यही त हो त।
हजुर।
एकदम गाह्रो यहाँ हेर्नुहोस्, गाह्रो त यस्तै अब म देख्नुभयो, गाह्रो त यो त्यही देखिँदैछ, एकदम गाह्रो मकन।
हजुर। हजुर।
धेरै समस्या छ। अब यहीकन पकाइकन बाहिर लिनु पऱ्यो, पकाइकन भित्र लिनु पऱ्यो। अहिले तल काम गर्दा भन्नु, तल काम गरी आइकन ताप ताप गरी आएर खाना बनाउनु पऱ्यो, अनि यिनको खानापानी खुवाउनु पऱ्यो, अनि त काममा जानु पऱ्यो।
हजुर। ए हजुर।
समस्या त त्यो छ, काममा नजाउँ भने भएपछि खाना छैन।
हजुर।
अहिले घरै हेरे पनि घरै चेक गऱ्यो भने थाहा हुँदो हो। खाना छैन, सबै थलमुइकन छ हेर्नुहोस्। त्यो अब क्या गर्छ, सबै किनेर नुनदेखि लिएर सबै टोटलै
सबै किनेरै खानुपर्ने होइन सबै कुरा? हजुर। हजुर।
नुनदेखि लिएर अब चामल भयो, गहुँ भयो, कोही अब धाना गेडा भयो, खुर्सानी भयो, सबै किनेर खान्छौँ।
हजुर। किनेर यहाँ ल्याएर मात्रै भएन, अब त्यो कोदो गहुँ किन्नु भयो भने पिस्नु पनि पर्यो।
छ त त्यो त्यहाँबाट अन्त त्यो त्यहाँबाट ल्याउने भए ल्याइसकेपछि अब तल घट्ट जानु पऱ्यो, पिन्नु पऱ्यो, दाउरा अब दाउरा पनि आफै, खाना पनि आफै, अन्त कहीँ अब वडोपडो पकाउनु पनि आफै।
हजुर। दाउरा पनि आफै गर्नु पर्यो, खाना पनि आफै पकाउनु पर्ने होइन? हजुर।
अहिले त यहीँ त ठुला भए आयो ल, उतिखेर आफै हो।
हजुर। हजुर। तपाईँहरू जति पनि स्वदेश तथा विदेशमा हुनुहुन्छ, सहयोगी मनकारी गरिब दुखीको जिउँदो भगवान, धेरैजना गरिब दुखीलाई तपाईँहरूले सहयोग गर्नुभएको छ। उहाँहरूको अवस्था पनि एकदमै गाह्रो छ।
उहाँ दृष्टिविहीन अनि उहाँ एकजनाले कमाएर आफूसहित चारजना पाल्नुपर्ने अवस्था छ। दुर्गम ठाउँमा एउटा आँसी बनाउनु भयो भने दिनभरि फलाम चुट्दा एउटा आँसी बनाउनुहुन्छ। एउटा आँसी बनाउँदाखेरि 200 रुपियाँ मात्रै कमाउनुहुन्छ। त्यस्तो अवस्था छ। कसैले कराउन ल्यायो भने आँसी धार लगाउँदै गर्दाखेरि 2 रुपियाँ 5 रुपियाँ दिनुहुन्छ। अरू सबै किनेर खानुपर्ने अवस्था छ। काहीँ जेमी काम गरौँ भने यहाँ घरमा चाहिँ उहाँ अब दिशा पिसा लाग्दा पनि कसले लगिदिने, त्यस्तो एकदमै अप्ठ्यारो अवस्था छ। जतिजनाले भिडियो हेर्नुभएको छ, सकिन्छ सहयोग गर्नुहोला, सकिँदैन तपाईँहरूले सेयर गरेर पनि सहयोग गर्नुहोला। धेरैजनालाई सहयोग गर्नुभएको छ तपाईँहरूले। यही अनुरोध गर्न चाहन्छु सबैमा।
यो पनि ठिक भइहाल्यो। म पनि अब म पनि बुढी गएँ भन्नु, अब बाहिर जाने पनि अवस्था छैन। यति बाइकिए पनि त समस्या त।
हजुर।
घरबाट।
हजुर।
घरबाट समस्या भन्नु। जसरी पनि तपाईँले यसै गरिकन म पनि यही गरिकन त्यो भिप फालेपछि खानु छ भन्नुहोस्, नत्र बस्नु छ। तपाईँले दृष्टि लगाइकन हेरिदिनु होला। यहीँ पनि बाहिरबाट पानी खाद्यो भने हातिँदैन भन्नुहोस्, हातिँदैन। यहाँ आपियो दाउरा दत्तो।
हजुर।
आपियो दाउरा सबै दाउरा आपियै, पानी आपियै, घर दिम्नु आपियै, सबै आपियै, टोटल आपियै।
हजुर।
यो खालि त्यो परबाटी अब यहीको सेवा गर्दा भन्नुहोस् न।
हजुर।
सबै यहीको सेवा गरिकन अट्या छौँ।
हजुर।
यस्तै छ समस्या। भएका मान्छेलाई हालिदिनु भयो, एकदम धन्यवाद छ।
बहिनीलाई फेरि पनि जन्मदिनको लाखौँ लाख शुभकामना व्यक्त गर्न चाहन्छु।